म कुनैलाई केन्द्रित गरेर भन्न चाहेको होइन, ढिलो पनि भएको त्यो पनि थाहा छैन, तर केही कुराहरू छ जुन यो फोरममा बोल्नुपर्छ। म बोल्ने काम छोडिदिएको छु। मेडिकल एसोसिएसनको प्रेसिडेन्टको बेलामा बोलेँ त यो एकदमै पीडादायक भएको हुनाले बोल्न चाहेको हो मैले। त्यसले गर्दाखेरि यसबाट बल्ल फ्याकल्टीको आकर्षण बढ्छ, फ्याकल्टी त्यहाँ बस्छन्, उसको क्वालिटी डेभलपमेन्ट हुन्छ। यहाँका क्वालिटी त अलरेडी डेभलप भइसकेकै छ त, त्यही भएर त उपाध्यक्ष हुन सफल भएको हो। हामीलाई अब यो पोलिटिकल लिडरसिपले मलाई चिन्ला अनि मलाई कुनै पद देला भन्ने दिन त गए। युनिभर्सिटीहरू, प्रतिष्ठानहरू हामी ठाउँ ठाउँमा खोल्यौँ, सुदूरपश्चिम, पूर्वाञ्चल, पश्चिमाञ्चल, मधेस खोल्यौँ। यसको भित्रको के अरे रहस्य के हो त? त्यो ठाउँको विकास होस्, त्यही त होला, हो पनि। तर युनिभर्सिटीहरूले, म कुनैलाई केन्द्रित गरेर भन्न चाहेको होइन, ढिलो पनि भएको त्यो पनि थाहा छैन, तर केही कुराहरू छ जुन यो फोरममा बोल्नुपर्छ। म बोल्ने काम छोडिदिएको छु। मेडिकल एसोसिएसनको प्रेसिडेन्टको बेलामा बोलेँ त यो एकदमै पीडादायक भएको हुनाले बोल्न चाहेको हो मैले। र माननीय मन्त्रीज्यूले यो म्यासेजलाई सुनिदिनु भयो भने सजिलो पनि हुन्छ। युनिभर्सिटी खोलिसकेपछि उसले दिने सम्बन्धनहरू, कलेजका सम्बन्धनहरूको टेरिटरी के त? पूर्वाञ्चलले काठमाडौँमा कलेज खोल्ने हो, पोखराले काठमाडौँमा प्रोग्राम दिने हो, मधेस प्रतिष्ठानले पोखरामा कार्यक्रम दिने हो। यही सोचेर त हामी बनाएको त होइन नि। अब अहिले तपाईँहरूले हेर्नुभयो भनेदेखि विश्व प्रतिष्ठानले त सम्बन्धन दिन सक्दैन, नयाँ कलेजको स्थापना गर्न सक्दैन, त विश्वविद्यालयले गर्न सक्दो रहेछ। त विश्वविद्यालयले गर्न सक्दो रहेछ भने जुन नाउँ दिएको छ पूर्वाञ्चल, उसको टेरिटरी त पूर्वाञ्चलभित्र बसेर कलेज दिन पर्यो भने मेरो बुझाइ हो, म गलत पनि हुन सक्छु, यहाँहरू सच्याइदिनु होला। मधेस हो भनेदेखि मधेसमा दिन पर्यो, म पश्चिमाञ्चल हो भने पश्चिमाञ्चलमा दिन पर्यो। जहाँ पायो त्यहाँ सम्बन्धन दिएको छ। पूर्वाञ्चलले जुम्लामा दिएको छ, पोखराले मधेसमा दिएको छ। अब यसरी गरिसकेपछि हामी कसरी अनुशासित र मर्यादित हुने हो? यदि युनिभर्सिटी र प्रतिष्ठानले पैसा मात्र ध्यानमा राखेर जति कलेज खोल्यो त्यति सम्बन्धन शुल्क पाइन्छ भन्नेतिर नजाउँ, यो मेरो विनम्र निवेदन हो। यसले गर्दाखेरि हामी जियोपार्डाइज कहाँ पुग्छौँ कहाँ पुग्छौँ जस्तो लागिरहेको छ। अर्को कुरो, जहाँ जुन प्रतिष्ठान र विश्वविद्यालयहरू खोलिएको हो, अन्यथा कोही पनि नलिनु होला, मङ्गल डाक्टरले लिँदैन भन्ने मैले विश्वास लिएको छु। जहाँ जुन संस्था खोलिएको छ कार्यक्रम त्यहाँ हुनु पर्यो। आज भिसी, रेक्टर, डिन, रजिस्ट्रार, डाइरेक्टर सबैजना हामी यहीँ छौँ। जुम्लामा के भएको होला, त्यहाँको पठन पाठन कसरी भएको होला? त्यसले गर्दाखेरि यहाँ राप्ती पनि उपस्थित हुनुहुन्छ। जुन संस्था जहाँ खोलिएको छ त्यहाँ कार्यक्रम गरिनु पर्यो। त्यहाँको मान्छे र त्यहाँको जनशक्ति र त्यहाँको फ्याकल्टी यो क्यारिकुलम फ्रेमवर्क या जुनसुकै कार्यक्रममा सक्रिय सहभागिता हुन पर्यो। हामीलाई जुम मिटिङमा राख्नुहोस्, कोभिडले त सिकाइदिएको छ त। यहाँका विज्ञहरूले जुम मिटिङमा आफ्नो के भनेदेखि विचार पोख्न पर्यो। यहीँका मान्छे, काठमाडौँमै बसेका मान्छेले हरेक कुराकोमा भाग लिने हो भनेदेखि काठमाडौँ बाहिर कसरी फ्याकल्टी जान्छन्? त्यसले गर्दाखेरि मेरो कुरा नराम्रो लाग्छ होला, मैले यो बोल्न नपर्ने होला, तर यो कुरा सत्य हो। यहाँहरूले काठमाडौँबाट विज्ञहरूलाई लान पर्छ, इन्टरनेसनल विज्ञलाई पनि ल्याउनु पर्छ। र प्लिज अर्गनाइज जुम मिटिङ। मन्त्रीजी जान सक्नुहुन्न, व्यस्तता छ, जुम मिटिङमा उद्घाटन गराउँ। अञ्जनी कुमार झा जान सक्दैन, जाने कोसिस गरौँ, जुम मिटिङमा अर्गनाइज गरौँ। तर चाहे जुनसुकै युनिभर्सिटी र प्रतिष्ठान हुन्छ, जहाँ संस्था छ, राप्तीले राप्तीमै गर्नु पर्यो, हामीले जुम मिटिङमा राख्नु पर्यो। त्यसले गर्दाखेरि यसबाट बल्ल फ्याकल्टीको आकर्षण बढ्छ, फ्याकल्टी त्यहाँ बस्छन्, उसको क्वालिटी डेभलपमेन्ट हुन्छ। यहाँका क्वालिटी त अलरेडी डेभलप भइसकेकै छ त, त्यही भएर त उपाध्यक्ष हुन सफल भएको हो, होइन र भिसी हुन पाएको हो। त्यसले गर्दाखेरि हामीलाई अब यो पोलिटिकल लिडरसिपले मलाई चिन्ला अनि मलाई कुनै पद देला भन्ने दिन त गए। त्यसले गर्दाखेरि यहाँको मान्छेलाई चाहिँ धेरै अब अवसर दिन हुन्न, यिनका विज्ञतालाई जुममा राखेर उपयोग गर्नुहोस्, मेरो आग्रह छ। किनभने अहिलेको प्रेसर भनेको विद्यार्थीहरूले मेरो पठन पाठन भएन, फ्याकल्टी भएन, टिचर भएन, स्किल भएन भन्ने ठुलो कम्प्लेन आइराखेको छ।
तर सबैजनाले एमइसी लिबरल भइदिनु पर्छ भन्छन्। विद्यार्थीहरूको यो गुनासो छ, गार्जियनहरूको यो गुनासो छ। त्यसले गर्दाखेरि कमसे कम गर्नुहुन्छ भनेदेखि चाहे जुनसुकै संस्था होस्, काठमाडौँमा कार्यक्रम गर्ने हो भनेदेखि एमइसीलाई नबोलाइदिनुहोस्। म यो काठमाडौँभन्दा बाहिरको गरेको कार्यक्रममा जुममा आउन तयार छु, भौतिक रूपमा आउन मलाई एकदमै नैतिकताले मलाई अप्ठ्यारो पारेको छ।